To my YouTube channel. Okay, finally सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope तपाईँहरू पनि सबै सन्चो आरामै हुनुहुन्छ होला भन्ने मलाई लागिराखेको छ। ओके, आज चाहिँ हामी आज सेकेन्ड टाइम है त सुन्दरबजार महोत्सव, दशौँ सुन्दरबजार महोत्सव चलिराखेको अवस्थामा हामी चाहिँ आज पुरा फ्यामिली चाहिँ आइराखेको छ। हेलो कान्छा, हाई हाई गर्दैन, हाई हाई गर्दैन। ल हाम्रो बुढी हेर, हाई हाई गर न त, हाई गर न त। पुरा हामी चाहिँ आज परिवार सेटै है, चारजना सेटै हामी बाइकमा आइसकेका छौँ। अब सुन्दर बजारको महोत्सवको रौनक के छ त आज शनिबार भव्यताले मान्छेहरू आवत जावत भइराखेको छ। हामी पनि आइसकेका छौँ है त। अब भव्यताले भइराखेको छ। अब हेरौँ हामी त्यो भित्रको गतिविधिहरूलाई, रोमान्टिक रोमान्टिक कुराहरूलाई छान्ने नै छ, देखाउने नै छ। तपाईँहरूले चाहिँ स्किप स्किप नगरिकन हेर्नु है त। बब्बाल तालले है त। ल शनिबारको दिन भएर नि होला दशौँ सुन्दरबजार महोत्सव चाहिँ एकदम भव्य सभ्यताले चलिराखेको छ है त। म चाहिँ टिकट काट्दैछु है त। अब मामा 5 वर्ष माथिको पुरै ए टिकट त सोध्नु त सेटै पुरै पर्ने हो बच्चाको नि, 5 वर्षको नि। हजुर ल ल्याउनु नि त, तिनवटा ल्याउनु त्यसो भए, तिनवटा ल्याउनु हामी, तिनवटा। ल है त, देख्यो ल ओके ल जाऊँ। अबे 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 ल जाऊँ ल जाऊँ। मम्मीहरू फाइनली ल टिकट पनि काटिसक्यो है त। टिकट ल एकदम 5 वर्षभन्दा माथिको नि पर्ने रे, 5 वर्षभन्दा माथिको नि पर्ने रे।
5 वर्ष।
अब ल है त हाम्रो टिकट 300 लास्ट।
पैसा काट्ने भन।
ओके हामी छिरिसक्यौँ है त। ओके हामी छिरिसकेका छौँ फाइनल्ली। अब ल अब हेर्दै जाउँ। ओके यो साइडहरूको चाहिँ हामीले अस्ति नै देखाइसकेका छौँ। फाइनल्ली आज चाहिँ कुन कुन कलाकार आउँदै हुनुहुन्छ अब तिनीहरूको नि भिडियो बनाउँदैछौँ हामी, मोबाइल तालले चाहिँ देखाउँदैछौँ है त। कस्तो लागिरहेछ मौसमको देव बाबाको 50 रुपियाँ पैसा। ओहो तिनी त हाम्रो मामा बुबा बालो खैले आचिले ल टिङ्गो टिङ्गोले आ आमा आमा कर लगाए हो के के बिलबारी के हो रे। ओ कसम न ल ल ल ल ल ओके ल। सुन्दर बजार तमु समाजको यो एरिया।
अब
अत्यन्तै अत्यन्तै राम्रो प्रस्तुति सुन्दर बजार गुरुङ समूहको रहेको थियो। असाध्यै राम्रो। कानको त्यो मुन्द्रा पक्कै पनि 2 तोला भन्दा कमको चाहिँ छैन है। यस्तो अत्यन्तै राम्रो नेपाली संस्कृति झल्किने सुन्दर बजार साँच्चै नै सुन्दर रह्यो।
सफलताको कामना गर्दै यो पतञ्जलि योग समिति लमजुङलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा साधुवाद व्यक्त गर्दछु। धन्यवाद।
सुन्दरबजार महोत्सव अन्तर्गत यो खेल्नेहरू
धन्यवाद कमल अधिकारीज्यूलाई यो रचना वाचनको निम्ति। अब ढिला नगरिकन हामी तारकुटार भजन समूहको यो छोटो प्रस्तुति राख्नेछौँ र भोलिको आकर्षण भोलि को आउँदैछ यहाँलाई म जानकारी गराउन चाहन्छु। भोलिको मुख्य आकर्षणको रूपमा चर्चित गायिका एलिना चौहान यो सुन्दर बजार महोत्सवमा आउँदै हुनुहुन्छ। त्यसै गरी भोलिको अतिथि कलाकार सुन्दर बजार कते ठिक हुन्छ भन्ने बोलका गीतका गायक विवेक धिताल यो स्टेज चढ्दै हुनुहुन्छ। त्यसै गरी भोलिको अतिथि कलाकार लुम्कौली प्रतिष्ठान लमजुङका सचिव प्रशान्त तामाङ पनि भोलि यो स्टेज चढ्दै हुनुहुन्छ। तसर्थ भोलिका निम्ति पनि यहाँहरू सबैलाई चुलै निम्ता दिँदै आजको अतिथि कलाकार दुर्गेश थापा हाम्रो
यो अवस्थालाई मैले चित्रण गरेर एउटा रचना वाचन गरेको छु। म आफूलाई यथार्थपरक रचनाकार, गजलकार भन्न चाहन्छु। एउटा चारु विधाको गजल म गाउन गइरहेको छु। म मेरो रचना सुरु गर्छु, कृपया ट्र्याक बजाइदिनु होला। जसरी बर्खामा उर्लिएको खहरेले बगर बिर्सन्छ, जसरी बर्खामा उर्लिएको खहरेले बगर बिर्सन्छ, सहर पसेको बुहारीले आफ्नै घर बिर्सन्छ। जसरी बर्खामा उर्लिएको खहरेले बगर बिर्सन्छ, सहर पसेको बुहारीले आफ्नै घर बिर्सन्छ। बिस्तारै बिस्तारै छोरा बुहारी बिर्सिन्छ आमा बुवाले पनि, बिस्तारै छोरा बुहारी बिर्सिन्छ आमा बुवाले पनि, बुढेसकालमा नाति नातिना खेलाउने रहर बिर्सिन्छ। जसरी बर्खामा उर्लिएको खहरेले बगर बिर्सिन्छ, सहर पसेको बुहारीले आफ्नै घर बिर्सन्छ। यता आमाको माया, उता श्रीमतीको गुनासो, यता आमाको माया, उता श्रीमतीको गुनासो, बिचरा परदेशी छोरो आफ्नै हालखबर बिर्सन्छ। जसरी बर्खामा उर्लिएको खहरेले बगर बिर्सन्छ, सहर पसेको बुहारीले आफ्नै घर बिर्सन्छ। आमा आमा आमै हो, आफ्नै भए पनि श्रीमानको भए पनि, होइन र? आमा आमै हो, आफ्नै भए पनि श्रीमानको भए पनि, किन दुइटै आमालाई गर्ने एउटै व्यवहार बिर्सन्छ? जसरी बर्खामा उर्लिएको खहरेले बगर बिर्सिन्छ, सहर पसेको बुहारीले आफ्नै घर बिर्सन्छ। न घर आउँछ, न घर आउँछ, न भेट्न पाउँछ नाति नातिनाले, होइन र? न घर आउँछ, न भेट्न पाउँछ नाति नातिनाले, न घर आउँछ, न भेट्न पाउँछ नाति नातिनाले, हजुर बुवा हजुरआमा जीवनभर बिर्सन्छ। जसरी बर्खामा उर्लिएको खहरेले बगर बिर्सिन्छ, सहर पसेको बुहारीले आफ्नै घर बिर्सन्छ। छोरा पनि अब छोरा जस्तो रहेन, छोरा पनि अब छोरा जस्तो रहेन, टाढा भएछ, सायद बुहारीको कुराले होला। छोरा पनि अब छोरा जस्तो रहेन, टाढा भएछ, पानीले पगालेपछि माटोले पत्थर बिर्सन्छ। जसरी बर्खामा उर्लिएको खहरेले बगर बिर्सिन्छ, सहर पसेको बुहारीले आफ्नै घर बिर्सिन्छ। बुढेसकालमा नाति नातिना खेलाउने रहर बिर्सन्छ। बर्खामा उर्लिएको खहरेले बगर बिर्सन्छ, सहर पसेको बुहारीले आफ्नै घर बिर्सन्छ, आफ्नै घर बिर्सन्छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आमा बुवाहरूको, ज्येष्ठ नागरिकहरूको सम्मान गरौँ। उहाँहरूलाई चाहिँ हिजो हामीलाई बच्चामा धेरै दुःख गरेर हुर्काउनु भएको छ, बढाउनु भएको छ। उहाँहरूको सुरक्षा सम्मानमा कन्जुसाइ नगरौँ भन्दै सम्पूर्णमा हार्दिक अनुरोध गर्दै कार्यक्रमको सफलताको शुभकामना सहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। जय साहित्य, जय सुन्दर बजार।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद।
बवाल भनेर
हाम्रो वडा सचिवज्यूले आज शनिबारको समयमा हामीलाई अत्यन्तै मार्मिक र एउटा राम्रो सन्देश दिएर गइसक्नु भएको छ।
टुक्का प्रस्तुत गर्नुहुनेछ। हस्, धन्यवाद।
भएन भएन त।
समाउनु त एक
ल धन्यवाद छ सुमिता गुरुङ बहिनीको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। खोइ त हजुर ताली खोइ। आजको अतिथि कलाकार दुर्गेश थापा, हामी एकैछिन पछाडि स्टेज चढाउनेछौँ। लक्ष्मी तामाङ आइसक्नु भएको छ। र भोलिको अतिथि कलाकार एलिना चौहान, प्रसाद।
नाच अहिले उता गएर नाच, नाच नाच कान्छो नाच, नाच न अघि नै नाच न कान्छो नाच, रेप सेप नाच ल। चिसो हुन्छ त्यहाँ। तिमी चिसो भएको छ क्या, ज्वरो आउँछ भरे फेरि त्यो औषधि तिमीले खान्न। ल भयो पुग्यो।
फेरि एउटा सेलो गीत प्रस्तुत गर्छु, सुहाउँछ रे, विशाल काल्देन दाईको शब्द सङ्गीतमा मेरो आवाजमा रहेको।
ल
त्यसपछि म अर्को दोहोरी गीतहरू गाउनेछु, सबैजना नाच्नुपर्छ है। यो चाहिँ नेपालीमै छ।
तात्यो तात्यो माहौल तात्यो ल तात्यो। ओहो नाच्नु नाच्नु।
भव्य भइराखेको छ, भव्य भइराखेको छ।
मलाई कस्तो लाज लागिरह्यो।
भाइरल भाइरल डान्सहरू आइसकेको छ।
मलाई यस्तो आज है मेरो एउटा छाडा पनि नदिने मेरो कपालहरू लाएर आएन त आज।
फाइनल्ली हामी छौँ सुन्दर बजार, दशौं सुन्दर बजार महोत्सवको अवसरमा छौँ। ओके, हामी बबाल बबाल डान्सहरू देखाउँदैछ।
योभन्दा अगाडि सातौँ सुन्दर बजार महोत्सवमा आउँदाखेरि चाहिँ म स्टेजमा चढ्छु भन्ने तरिकाले आएको थिएन कि म आफ्नै पारामा आउट ड्रेसमा आएको थिएँ होइन।
अब दुर्गेश थापाको अझै बबाल आउनेवाला छ, हेर्नु होला है त। स्किप नगरिकन हेर्नु होला।
त्यो बेलाको फोटो देखाइदिनु भयो कि दाइले होइन, अलिकति होइन ठिकै छ। सबैजनाले प्रायः ज्योति मगर, सेकेन्ड ज्योति मगर भनेर भन्नुहुन्छ, तर म लक्ष्मी तामाङ नै हो है, सधैँ लक्ष्मी तामाङ नै रहनेछु।
केमा खाना हकान त नानी।
यसको तपाईँहरू कति।
सो सबैजनाले भन्नु दुर्गेश, अल दुर्गेश थापा।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर। हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
एकछिन, एकछिन, एकछिन। हो दाइ, अनुहार कस्तो बजाइदिएर आयो, कस्तो श्वास मिलाउनु पर्यो नि त तपाईँले।
हेर्दै इन्डस्ट्रीमा।
साउन्ड बिग्रिएछ कि छैन त्यो भन्नु, बिग्रिएछ, मिलाउनु पर्यो नि त सर। यत्रो आइराख्नु भएको छ, यत्रो कसैलाई गीत सुन्न होइन, त्यस्तो नगर्नु न यार, मिलाउनु अब मिलाउनु त। साउन्ड के को साइन्स आइरहेको छ कि? एउटा माइक, हेलो, अरे यो माइक तल राख्नु। हेलो।
बुढाबुढीले हो भ्यालेन्टाइन डे मनाउने, हामी जस्तो लेजेन्डले त शिवरात्रि हो।
यहाँ रिसका बेलामा आफ्नो गाउँका चेलीहरूलाई अर्को गाउँको केटाहरूले आएर जिस्काउँदाखेरि कतिको रिस उठ्छ। अब यो गीतबाट हामीले रिस पोख्नुपर्छ है त। हाम्री दिदी नाच्ने भगवान्ले जा रिल्याक्स गरेर आइज भनेर पठाएको जिन्दगी हो। रिल्याक्स गर्नुपर्छ है गाइस, त्यही भएर नाच्नुपर्छ मनदेखि नै, फेरि पछि पछि त नहोस् है गाइस। म यहाँ सायद मेरो पहिलोचोटि पनि होला, यति धेरै माया गर्नुहुने रहेछ, त्यसको लागि झुकेका नै भन्ने मान्छे आज तपाईँहरूको लागि झुकिरहेको। उता अर्को झुक्दैन भन्छ, यता म पनि झुक्दिनँ भनिरहेको छु, होइन? तर म चाहिँ जनताको लागि झुक्छु। तपाईँहरूको मायाले नै हो आज मलाई यहाँसम्म आज यो स्टेजमा दुर्गेश थापा बनाएको छ। सानातिना झिना मसिना लाइफमा घटिरहेको छन् घटना, त्यस्ता घटनाको पछाडि लाग्ने होइन, अगाडि सिङ्गल सिङ्गल बाघ भएर हिँड्नुपर्छ है गाइस। बाघ स्यालहरू हो, बथानमा हिँड्ने स्यालहरू, बाघ त जहिले नि एक्लै हिँड्छ, होइन? त्यही भएर दुश्मन हेरेको।
त्यस्तै हो, अब माया लाग्छ त्यसलाई दुईटा हात हालिदिने हो भने अब त्यस्तै हो, होइन भने त्यस्तै हो होइन। ओके, अब चाहिँ हामी नाच्नुपर्छ, हामी पनि नाच्नुपर्छ। बिच बिचमा दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ। सानसानो नानीहरूलाई छोडिदिनुपर्छ। ल आऊ नानी, माथि आउनु, स्टेजमा नाच्न आऊ, नाच्न आउँछ भने आउनु। ल माथि आऊ, माथि दाइ छोडिदिनु, पानी त पानी छोडिदिनु। ल है, यस्तो अफर आउँदैन अहिले, फेरि पुरस्कार पनि व्यवस्था छ, हो कि होइन? ल साहसी महिला भनेको उहाँ हो, एक्लै लमजुङबाट भोलि लड्न पऱ्यो भने बहिनी एक्लै लड्छ, कोही लड्नु पर्दैन। हेर्नु त यहाँ यत्रोजनाले बोलाएको बहिनी एक्लै हो कि होइन? भनेपछि यो ठाउँको मेयर बन है बहिनी है, मेयर बनाउनुपर्छ है। भाइ बहिनीहरू माथि नाच्ने र रमाइलो गर्ने है त। यता बाजेहरू पनि नाच्नुपर्छ है, बाजेहरू पनि नाच्नुपर्छ है, यता बजाइहरू आमाहरू सबै नाच्नुपर्छ। हे गाउँका दिदी बहिनी सबै
हजुर।
साउन्ड अलि धेरै ठिक त्यो माइकलाई अलिकति अरू उता उता थोरै फर्काइदिनु न, त्यही भएर पो अघि नैदेखि त्यस्तै बिस्तारै थोरै थोरै मात्र हाल्नु भनेको, थोरै त बढाइदिनु न।
सक्नु अब
उहाँ पैसा तिरेर आएको उहाँ होइन, उहाँहरूलाई सुनाउनु पऱ्यो नि, नचाउनु पऱ्यो नि त होइन। दुर्गेश थापा आएर अलिकति नाचेनन् भने त त्यो के पैसा आयोजकले पैसा दिएको नि उनीहरूलाई। हाम्रो टेकेन्द्रजी कहाँ हुनुहुन्छ? टेकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो। र लमजुङे सम्पूर्ण आयोजक टिमलाई, माइलोबा साइलोबा काइलोबा आमा उहाँ सोल्टिनादेखि लिएर सबैलाई मेरो धन्यवाद छ, यहाँसम्म बोलाइदिनु भयो।
नाच्नुपर्छ, नाच्नुपर्छ। ल ल
र सुरक्षाकर्मी खटिनुहुने दाइहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई मात्र होइन, तपाईँले यो देशको पनि रक्षा गर्नुभएको छ, त्यसको लागि हामी सलाम गर्छौँ। साउन्ड सिस्टमबाट लिने प्यारो मेरो भाइले एकदम राम्रो साउन्ड सिस्टमबाट साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन छ। र पत्रकार मित्रहरूले दामी गरेर खिच्नु होला, राम्रो तरिकाले हालिदिनु होला। लमजुङेहरूलाई त्यो देश होइन विदेश विदेशको कुच्चा कुचा कुना कुनामा पुर्याइदिनु होला है त भन्न चाहन्छु। र त्यसै गरी दर्शक श्रोता तपाईँहरू भनेको त मेरो भगवान हो। आज यहाँ लमजुङको भगवानहरूलाई दुर्गेश थापाले नमन गर्न आएको हो। त्यही भएर आज भगवानको लागि दुर्गेश थापाले भजन गाइरहेछ, लमजुङे नाचिरहेछ, लमजुङको भगवानहरू नाचिरहेछन् भन्ने सोच्छौँ। र त्यसै गरी अब नाच्छौँ हामी कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
ल, बवाल हुनेवाला छ।
I love you सोल्टिनाहरू, एभ्रिबडी नाच्छु है त अब फेरि।
ल अझै बवाल हुनेवाला छ अब।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
All right, make some noise!
Thank you so much, thank you so much Lamjung, thank you so much Sundar Bazaar. जस्तो बजार छ, जस्तो नाम छ, त्यस्तै यहाँको जनताहरू हुनुहुँदो रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै सच्चो मनदेखि नै माया गर्नुहुँदो रहेछ। त्यही भएर मैले मेरो लागि यति बेरसम्म नाचेर यति बेरसम्म साथ दिएर धेरै धेरै गुण लगाइदिनु भएको छ। यो गुण मैले कहिले पनि बिर्सिने छैन भन्दै म बिदा हुन्छु। Thank you so much, love you Lamjung, thank you.
र जाँदा जाँदा एउटा सानो सूचना पनि म दिन चाहे, यदि हजुरहरूले हाम्रो सागर भाइको प्रतिभा देखेर साँच्चीकै उहाँको दुईवटा हात हुनुपर्छ र उहाँ साँच्चीकै राम्रो कलाकार बन्न सक्नुहुन्छ जस्तो लाग्छ भने जे जति सक्नुहुन्छ त्यति हाम्रो सागरज्यूलाई सहयोग गरिदिनु विनम्र अनुरोध गर्न चाहन्छु।
ओके, फाइनल्ली आजको प्रोग्राम यति नै। मोटामोटी एकदम बबाल नै भयो। हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दा भन्दै आजको लागि यति नै है त।
त्यस भने निरन्तर रूपमा उहाँको कला देखाउनको लागि कलाबाट उहाँको अर्को हात भए पनि हाल्न सकिन्छ कि भनेर लिभिङ लेजेन्ड हामीसँग उदाहरण।
ओके।
Yeah.